यो हो धरान 4मा रहेको गढीथुम्की डाँडा। यो डाँडाले केही समय अगाडिसम्म धरानमा हुँदै आएको प्याराग्लाइडिङ बन्द भएपछि धराशायी बनेको साहसिक खेल पर्यटनलाई पुनः ब्यौताउने भएको छ। केही समय अगाडि यहाँबाट प्याराग्लाइडिङको सफल परीक्षण उडान भएको छ। धरान 4 स्थित छोटी मोरङ र वडा नम्बर 20 स्थित चिन्डे डाँडाबाट प्याराग्लाइडिङको उडान हुँदै आए पनि कोशी करिडोर विद्युत प्रसारण लाइनको विस्तार भएपछि सुरक्षाका कारण प्याराग्लाइडिङ उडान नहुने भएपछि उडान टेकअपको लागि नयाँ क्षेत्रको खोजी गरिएको हो। नयाँ उडान भर्ने ठाउँबाट नेपाली सेनाका प्यारापाइलट र नेपाल प्याराग्लाइडिङ तथा ह्यान्ड ग्लाइडिङ सङ्घका गरी 34 जनाले उडान भरेका छन्। गढी डाँडाबाट उडान भरेपछि सेउती खोलाको किनारमा अवतरण गरिनेछ। यस क्षेत्रबाट नियमित उडान गर्ने सङ्घको योजना छ।
हाम्रो विशुद्ध प्याराग्लाइडिङ सङ्घ चाहिँ अब यो किसिमले जान नसकेको अवस्थामा अहिले चाहिँ सुरुवाती काम हाम्रो 1 नम्बर प्रदेशबाटै भएको हुनाले 14 नम्बर वडालाई चाहिँ हामीले प्रस्ताव राखेका थियौँ। तल हाम्रो जुन ल्यान्डिङको अब उडिसकेपछि त बस्नको लागि अवतरण गर्नको लागि अवश्य स्थल चाहिन्छ नै। 14 नम्बर वडालाई पनि हामीले समन्वय गरेका छौँ अनि 5 नम्बर वडासँग पनि समन्वय गरेर दुई ठाउँ हाम्रो ल्यान्डिङ हुन्छ, त्यो पनि राज्यकै खेलकुद परिषदकै नाममा र प्याराग्लाइडिङकै सङ्घकै नाममा रहने हो।
धरानमा हाल दुईवटा कम्पनीले प्याराग्लाइडिङको नियमित उडान गर्दै आएका छन्। केही वर्ष यता उदयपुरको बेलका नगरपालिकामा प्याराग्लाइडिङको स्कुल समेत सञ्चालनमा छ। यता नेपाली सेनाका प्यारापाइलटले प्याराग्लाइडिङको प्रवर्धन गर्न धरानमा 7 दिने उडान कोर्स गराइरहेका छन्। भ्रमण वर्ष 2020 को प्रवर्धन गर्न लागि र उड्न सक्ने स्थानको सम्भाव्यता अध्ययन गरिएको नेपाली सेनाको भनाइ छ।
हाम्रो उड्न सक्ने ठाउँहरू नेपालका जति पहाड मनोरम दृश्यले भरिएका पहाडहरू जुन छन् ती पहाडहरूमा चाहिँ गएर फ्लाइ गर्न सकिन्छ सकिँदैन, उडेर ल्यान्ड गर्ने ठाउँ कतिको सुरक्षित छ त्यो ठाउँ हेरेर अनि यहाँका स्थान विशेषमा रहनुभएका प्याराग्लाइडिङ व्यवसायीहरूलाई एउटा सङ्घ उहाँहरूको चाहिँ एउटा व्यावसायिक एउटा यो पर्यटन प्रवर्धनको लागि उहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ यसको बारेमा यो सम्भाव्यता अध्ययन गर्ने क्रममा हामी अहिले धरान नगरपालिका अन्तर्गतको नम्बर 4 वडाको यो दानाबारी भन्ने ठाउँमा अहिले उडान गर्न लागिरहेछौँ।
नेपाल आउने पर्यटकको रोजाइमा प्याराग्लाइडिङ नै पर्ने गरेको छ। तर प्रदेश 1मा यसको विकास सन्तोषजनक छैन। तर कोशी करिडोरको संरचनाले लगभग पूर्णविराम लगाएको धराने प्याराग्लाइडिङले आशा भने जगाएको छ। यता उदयपुरको बेलकामा सञ्चालित कक्षाले यसलाई थप सहयोग गरेको छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
के भनिदिन्छ भने व्यवसायलाई पर्यटन प्रवर्धनमा सहयोग गर्ने के भनिदिन्छ
हजुर हजुर। अनि यो अन्तर्गत अहिले नम्बर 1 प्रदेशमा छौँ हामी। यस्तै यही खालको चाहिँ अब अरू प्रदेशहरूमा पनि त्यहाँको स्थानीय व्यवसायीहरूले हामीलाई निमन्त्रणा गर्नुभएको खण्डमा हामी त्यो ठाउँमा गएर सम्भावना अध्ययन हामी फेरि गरिदिन्छौँ। सम्भाव्यता यसको के रहन्छ त्यो पनि हामी हेर्छौँ र त्यहाँका प्याराग्लाइडिङ व्यवसायीहरू जो हुनुहुन्छ स्थान विशेषमा रहनेहरू उहाँहरूलाई चाहिँ यो व्यवसाय चलाउनको लागि हामी सहयोग के चाहिन्छ त्यो गर्न हामी सक्छौँ। यसले चाहिँ नेपाल सरकारले जुन घोषणा गरेको भिजिट नेपाल 20 भ्रमण नेपाल भ्रमण वर्ष 2020 जुन छ त्यसको लक्षित उद्देश्य हासिल गर्नलाई यसले निकै सहयोग गर्ने हामीले सोचेका छौँ। यसै सन्दर्भमा हामी विभिन्न ठाउँमा जाने क्रममा रहेका छौँ। सन्दर्भ के हुन्छ हामीले
होइन, यो 7 दिने कार्यक्रम लिएर आउनुभयो होइन, के के कार्यक्रम थियो, कति गर्नुभयो, अब कति बाँकी छ,
कोही आउँछ
ए
के उद्देश्यले आउनुभएको त्यो सबै भनिदिनु।
ए ए
फेस यता गरिदिनु ल त।
अब नेपाल सरकारले हालसालै जुन घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 छ, यो 2020लाई चाहिँ हामीले सहयोग गरिदिने प्याराग्लाइडिङ इभेन्टतर्फ हामीले चाहिँ के सहयोग गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले ठाउँ ठाउँमा गएर यसको अध्ययन गरिकन हाम्रो उड्न सक्ने ठाउँहरू नेपालका जति पहाड मनोरम दृश्यले भरिएका पहाडहरू जुन छन् ती पहाडहरूमा चाहिँ गएर फ्लाइ गर्न सकिन्छ सकिँदैन, उडेर ल्यान्ड गर्ने ठाउँ कतिको सुरक्षित छ त्यो ठाउँ हेरेर अनि यहाँका स्थान विशेषमा रहनुभएका प्याराग्लाइडिङ व्यवसायीहरूलाई एउटा सङ्घ उहाँहरूको चाहिँ एउटा व्यावसायिक एउटा यो पर्यटन प्रवर्धनको लागि उहाँहरूले के सहयोग गर्न सक्नुहुन्छ यसको बारेमा यो सम्भाव्यता अध्ययन गर्ने क्रममा हामी अहिले धरानको यो दानाबारी नम्बर 4 धरान नगरपालिका अन्तर्गतको नम्बर 4 वडाको यो दानाबारी भन्ने ठाउँमा अहिले उडान गर्न लागिरहेछौँ। अब यो नेपाली सेनाको।
प्रदेशमा प्रदेश नम्बर 1 प्याराग्लाइडिङ सङ्घ गठन भए पछाडि हामीले नेपालमा चाहिँ अहिलेसम्म कुनै पनि जिल्लामा कुनै पनि क्षेत्रमा सङ्घको आफ्नै टेकअप ल्यान्डिङ नभएको हाम्रो धरानले चाहिँ यति काम गर्न सक्यो कि प्रदेश नम्बर 1 प्याराग्लाइडिङ ह्यान्ड ग्लाइडिङ सङ्घले चाहिँ यो धरान उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित यहाँको वडा समितिसँग समन्वय गरेर यहाँको रहेको ओइलिने जग्गा यो चाहिँ 1 बिघा एरिया चाहिँ प्याराग्लाइडिङ सङ्घको लागि चाहिँ भनेर उहाँहरूले यो स्थानीय समुदायसँग बसेर हस्ताक्षर गरेर सङ्घलाई चाहिँ सुम्पिएको छ। दोस्रो कुरा के भने अहिलेसम्म यो कुनै पनि सम्पूर्ण राज्यमा भएका खेलकुद समन्वयमा हाम्रो खेलकुद सम्बन्धी काम गर्ने विषयमा अन्य खेलकुदलाई चाहिँ बढी मात्रामा लगानी भएको हाम्रो विशुद्ध प्याराग्लाइडिङ सङ्घ चाहिँ अब यो किसिमले जान नसकेको अवस्थामा अहिले चाहिँ सुरुवाती काम हाम्रो 1 नम्बर प्रदेशबाटै भएको हुनाले 14 नम्बर वडालाई चाहिँ हामीले प्रस्ताव राखेका थियौँ। तल हाम्रो जुन ल्यान्डिङको अब उडिसकेपछि त बस्नको लागि अवतरण गर्नको लागि अवश्य स्थल चाहिन्छ नै। 14 नम्बर वडालाई पनि हामीले समन्वय गरेका छौँ अनि 5 नम्बर वडासँग पनि समन्वय गरेर दुई ठाउँ हाम्रो ल्यान्डिङ हुन्छ। त्यो पनि राज्यकै खेलकुद परिषदकै नाममा र प्याराग्लाइडिङकै सङ्घकै नाममा रहने हो। यो कसै पनि कुनै पनि व्यक्तिगत कसै पनि व्यक्तिको स्वामित्वमा नरहने गरी यो सङ्घको टेकअप हो। यसमा चाहिँ कुनै पनि कम्पनीहरू जुन यहाँ धरानमा रहेका र अन्य स्कुल पनि छ हामीसँग, एसियन प्याराग्लाइडिङ यहाँ धरानमा दुईवटा प्याराग्लाइडिङ कम्पनीहरू छन्, उहाँहरूले पनि यही टेकअपलाई युज गरेर हाम्रै सङ्घकै टेकअप सङ्घकै ल्यान्डिङमा उहाँहरूले चाहिँ हामीलाई वार्षिक सम्झौता गरेर उहाँहरूको पनि व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। यो चाहिँ विशुद्ध के भने सङ्घको प्रपर सङ्घको नाममा हो यो टेकअप चाहिँ, ल्यान्डिङ पनि सङ्घकै नाममा बन्दैछ। एक ठाउँ चाहिँ बनिसकेको, दोस्रो ठाउँ बन्ने प्रक्रियामा छ। हस् त यति भन्दै हामीले यो चाहिँ यो मासमा हामीले जानकारी गराउनै पर्छ यहाँ, किनभने दुविधा दुईवटा कुरा आउन सक्छन्। भरे कसै गएर कसैले चाहिँ त्यो त सङ्घको नाममा होइन, कसै व्यक्तिको नाममा, कसै स्कुलको नाममा होला भन्ने त्यहाँ दुविधा रहन सक्छ। र तर विशुद्ध यो चाहिँ वार्ड नम्बर 4ले हामीलाई यो टेकअप चाहिँ र तल्लोको ल्यान्डिङ चाहिँ 14 नम्बर वडाले सङ्घलाई नै सुम्पिसकिएको छ, हस्ताक्षर भइसकेको छ, यसलाई प्रक्रियामा लगिसकेको छ। यो प्रक्रियामा गएर नगरलाई पनि जिम्मा दिइसकेको छ, पत्र पठाइसकेको छ। यो चाहिँ स्थानीयदेखि लिएर यहाँको वडावासीले चाहिँ अहिलेसम्ममा यो एउटा उपलब्धिमूलक 1 नम्बर प्रदेशमा। अनि यो भिजिट 20 362 हान्नु न, आइहाल्छ त यहाँ।
त्यो झन्डाले ठ्याक्कै बताउँछ क्या।
ल अब चाहिँ मोबाइलमा राम्रो आउनु पऱ्यो है।
अब चाहिँ राम्रो खिच्नु है।
सुपर छ।
कस्तो गाह्रो।
यहीँनिर मिलाइदिने रहेछ। उताबाट यो ग्रुप पनि खिचिदिनुहोस् है, यहाँनिर गएर ग्रुप र ग्लाइडरलाई
त्यो फ्याटफ्याटेले पनि त्यो अलि अप्ठ्यारो गर्छ क्या।
गर्दैन
त्यो झुन्डिने मात्र।
Take off, take brake, दौडिनु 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 दौडिनु। ओ टेटेको टेन्डमा हालिदेऊ।
यो भर्खर हाम्रो नेपाल आर्मी प्याराग्लाइडिङ सोलो फ्लाइ गर्दै हुनुहुन्छ। प्याराग्लाइडिङ रहेको छ। राम्रो भिडियो बनाऊ है एउटा यो है।
लेफ्ट हुन्छ त्यो यो खाल्टोतिर जाँदैन जाने भन्दा भन्दै मैले भनिरहेको थिएँ, भन्दा भन्दै त्यही खाल्टोतिर गयो फेरि।
पानी खाउँ। कर्साको गाडी आउँछ, त्यसमा चढ्ने। यिनीहरू भान्साबाट बस्नु चढ्ने नै त्यहाँनिर आन नजानु हौ। यता हेर्नु है, त्यो माथिको यताको क्रस हो कि यताको छ।
सेन्सर इटरीमा त होइन सर, त्यहीँ हो।
पुनम, बाइचान्स ग्लाइडिङ आइहाल्यो भने नि केही गर्नु पर्ने कि रनिङ प्लस कन्ट्याक्ट है। सेन्टरमा छौ, थोरै त थोरै राइट।
ओहो मारे सर, इटरीमा त भ्याउँदैन होला सर। यो म यहाँ मौसम बिग्रिन लाग्यो, के भनिदिनु पर्छ सर उहाँलाई, यो भोलि अथवा पर्सिको लाइनमा गर्नुपर्ने क्या
सेन्टरमा छौ नि होइन? मैले देखेको छैन यहाँबाट सेन्टरमा छौ कि छैन? ल टेक।
ल ताली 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 ताली, लु ल ल ल ल ल ल लु राम्रो। नानी कडा।
सर। मेरो यहाँबाट फोनै राम्रो आएन कि।
उयो चाहिँ देवी थान हो। के ठाउँ ठ्याक्कै यो डाँडामा के डाँडा?
ल ल ल ल ल रनिङ।
यतिको हुनुपर्छ हौ।
यो टेकअप गर्नु पऱ्यो सबैले।
ओए मैले भने सुनेस् ल प्यारो, यहाँ मैले भने यो साइडमा फेस गर्न सक्ने यहीँबाट लिप्नु।